म तपाईहरुलाई उभिएर गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। पहिलो योगासनमा सिद्ध प्रधान आसना हो, यसले एकदम राम्रो हुन्छ। त्यसै गरेर म यो भनेको चाहिँ शान्त भएर उभिने मौन हो। त्यसपछि यसमा चाहिँ ट्री पोज अथवा ट्री अथवा यसलाई एकपाद आसना पनि भनेर भनिन्छ। त्यसै गरी यसलाई भनिन्छ गरुड आसना, कन्सन्ट्रेसनको लागि, फोकसको लागि। यो चाहिँ ताडा आसना भनेर भनिन्छ। यो भनेको चाहिँ स्ट्यान्डिङ वक्रासन भनेर भनिन्छ, यसलाई पनि गर्नुहोला राम्ररी। त्यसै गरी फेरि यो भनेको कोण आसना फर्स्ट, कोण आसना सेकेन्ड र अर्कोमा कोण आसना थर्ड। तिनटै चाहिँ फोक्सोको लागि, मुटुको लागि एकदमै राम्रा हुन्छन्। त्यसै गरी फेरि तपाईँहरूले हस्त उत्तान आसना पनि गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि त्रिकोणासना, क्लासिकल त्रिकोणासना, एक्सटेन्डेड त्रिकोणासना। त्यसै गरी फेरि यसलाई भनिन्छ उत्कट आसना, चेयर पोज। त्यसै गरी फेरि तपाईँ यसलाई भनिन्छ गणेश पोज भनेर भनिन्छ। त्यसै यसलाई भनिन्छ वीरभद्र आसना सेकेन्ड, यो भनिन्छ अन्जान्य आसना। नमस्कार सबै साधकहरूमा, म तपाईँहरूकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईँहरूलाई उभिएर गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। अब स्पेसली उभिएर जो मानिसहरू अलि यङ एजको छ, जो उभिएर गर्न सक्छ, उसको ढाड सम्बन्धी समस्या छैन, केही पनि समस्या छैन भने तपाईँले पहिलो योगासनमा सिद्ध प्रार्थना आसना गर्नुहोला। यसैमा तपाईँले ओम अस्तोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, ओम शान्ति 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 गर्दै, अथवा तपाईँले यसैमा पनि राष्ट्रिय गान, मैले चाहिँ प्रायः जसो राष्ट्रिय गान पनि गाउने गर्छु। यसले चाहिँ हाम्रो मनलाई शीतलता प्रदान गर्नको लागि, मुटुको लागि, फोक्सोको लागि, कन्सन्ट्रेसनको लागि, ब्यालेन्सिङको लागि र मान्छेलाई एउटा वैराग्य भावतिर लैजानको लागि पनि एकदमै राम्रो योगासना पर्दछ। त्यसपछि फेरि बिस्तारै अर्को योगासनतर्फ केन्द्रित हौँ। त्यसको लागि चाहिँ अर्को योगासनमा चाहिँ समस्थिति आसना अथवा स्ट्यान्डिङ योगा पोस्चर पनि भनेर भनिन्छ। यो पनि एकदम राम्रो हुन्छ हाम्रो शरीरको लागि, specially parasympathetic nervous system, specially focus पोइन्टहरूलाई बढाउनको लागि पनि एकदम राम्रो हुन्छ। र बिस्तारै तपाईँले यसैमा अलि बेरसम्म, मैले चाहिँ तपाईँलाई थोरै थोरै टाइम मात्रै दिएको छु भने तपाईँले यही टाइमलाई चाहिँ धेरै समय युज गरेर पनि गर्न सक्नुहुनेछ। बिस्तारै यसमा चाहिँ अलि बेरसम्म बस्ने ट्राई गरिदिनु होला। ठिक छ, अब तपाईँहरूले बिस्तारै फेरि अर्को योगासनतर्फ मैले केन्द्रित गर्दैछु। त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले बिस्तारै ट्री पोज अथवा वृक्ष आसना, सास लिनु, सास फाल्दै लिएर दाहिने खुट्टा लिएर देब्रे खुट्टाको इनर थाइमा लिएर राखिदिनुहोस्। हातलाई चाहिँ यस्तै राखिदिनुहोस् र ब्यालेन्स गर्नुहोस् र हातलाई चाहिँ तनक्क तन्काएर चाहिँ माथि लैजानु होला। यसैले हामीलाई हाम्रो शरीरको ब्यालेन्सिङको लागि, कन्सन्ट्रेसनको लागि, फोकसको लागि, हाइट बढाउनको लागि, मनोबल बढाउनको लागि, धेरै चिजको लागि यसले राम्रो गर्ने गर्छ। तपाईँहरूले यसलाई पनि आफ्नो योगासनमा चाहिँ समावेश गरिदिनु होला। सास लिनुहोस्, सास फाल्नुहोस् बिस्तारै। सिमिलरली अर्को साइडतिर पनि गर्न सक्नुहुनेछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस् बिस्तारै तनक्क तन्काइदिनुहोस्। सास लिनुहोला, सास फालिदिनु होला बिस्तारै।
र अब मैले तपाईँलाई बिस्तारै गरुड आसना पनि सिकाउन गइरहेको छु। गरुड आसना पनि राम्रो हुने गर्छ। बिस्तारै ब्यालेन्सिङको लागि एकदम यसले चाहिँ कन्सन्ट्रेसन र फोकस बढाउँछ। पढ्ने स्टुडेन्टहरूको लागि यो राम्रो हुने गर्छ। फेरि सिमिलरली अर्को साइडमा पनि गर्न सक्नुहुनेछ। बिस्तारै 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 तपाईँहरूले बढाउनुहोला। र अब मैले तपाईँहरूलाई बिस्तारै टाढा आसना गराउन गइरहेको छु। मेरो हातको माथिल्लो चाहिँ त्यति देखिएको छैन, तर पनि तपाईँले राम्रोसँग गर्नुहोला। सास 1 फिट डिस्टेन्स राखिदिनुहोस्। 1 फिट डिस्टेन्स राखिसकेपछि सास लिँदै तनक्क त माथि तन्काएर उभिदिनु होला केही बेरसम्म र फेरि सास फाल्दा चाहिँ फेरि पहिलाको अवस्थामा जानुहोला। यो पनि एकदम राम्रो हुने गर्छ। पहिला एउटा खुट्टा हातबाट ल्याउनुहोस्, त्यसपछि फेरि अर्को हातमा जानुहोस्, त्यसपछि हात चेन्ज गरिसकेपछि बिस्तारै दुइटै हातले लैजानुहोस्। सास लिनुहोला, सास फाल्नुहोला बिस्तारै र फेरि बिस्तारै दुइटै हात लैजानुहोस्। त्यहाँदेखि फेरि बिस्तारै दुइटै हातलाई क्रस गरेर पहिला दाहिने हात अगाडि, त्यसपछि देब्रे हात अगाडि गर्दै जानुहोला र बिस्तारै फेरि हातलाई रिलिज गरिदिनुहोस्। अब मैले तपाईँहरूलाई बिस्तारै बिस्तारै अर्को अगाडितिर बढाउने जमर्को गर्दैछु बिस्तारै। अब तपाईँलाई स्ट्यान्डिङ वक्रासन 2 फिट डिस्टेन्स राखिदिनुहोस् र बिस्तारै सास लिनुहोस्। सास फाल्दै तनक्क शरीरलाई ट्विस्ट गराइदिनु होला। यो ट्विस्टको कारणले गर्दा पनि राम्रो हुनेछ। बिस्तारै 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 है, हात सिधा गरेर दुइटै साइडतिर। यसले चाहिँ साइड वेस्ट लाइनको लागि, कम्मर बारुलो बनाउनको लागि, धेरै चिजको लागि पनि राम्रो हुने गर्दछ। बिस्तारै कोण आसना गर्नुहोला। सास लिँदै जानुहोस्, फेरि सास फाल्दै आउनुहोस्, सिमिलरली फेरि सास लिँदै फेरि जानुहोस्। यो कोण आसना, यसले चाहिँ हामी नर्मल्ली साइडमा झुक्ने काम गर्दैनौँ, तर साइडमा झुक्ने काम नगरेको भएर यिनी आसनाहरू, यो कोण आसना सेकेन्ड हो, यो पनि एकदमै राम्रो हुन्छ, तपाईँहरूले गरिदिनु होला। अर्को साइडमा पनि गर्नुहोस्। त्यसै गरी फेरि कोण आसना थर्ड पनि गर्न सक्नुहुनेछ। अवश्य पनि तपाईँहरूले पनि यस्तै कोण आसना टक्क थर्ड आसना गर्न सक्नुहुन्छ। कोणको थर्ड भेरिएसन बिस्तारै बिस्तारै गरिदिनुहोस्, बिस्तारै है। र बिस्तारै फेरि हस्तपादासन गर्न सक्नुहुनेछ। यो पनि ब्रेनको लागि चाहिँ धेरै राम्रो हुने गर्छ। ब्रेनको एरियामा अक्सिजनको लागि, ब्लड सर्कुलेसनको लागि, त्यस्तै गरेर शरीरमा प्यारासिम्पेथेटिक नर्भस सिस्टमको लागि, धेरै चिजको लागि राम्रो हुने भएको कारणले गर्दा बिस्तारै फेरि क्लासिकल त्रिकोण आसन गर्नुहोस्। यो पनि घाँटीको लागि, ब्रेनको लागि, धेरै चिजको लागि राम्रो हुन्छ। हो, अवश्य पनि तपाईँले समय दिएर यस्ता चिजलाई चाहिँ युज गर्न सक्नुहुनेछ।
बिस्तार त्रिकोण आसना पनि गर्न सक्नुहुन्छ। सास लिँदै जानुहोस्, फेरि सास होल्ड गर्नुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 गर्दै जानुहोला। बिस्तारै फेरि उत्कट आसना गर्न सक्नुहुनेछ। यो 14औं योगासनामा पर्दछ। र बिस्तारै रिलिज गरिदिनुहोस्। बिस्तारै फेरि गणेश पोज पनि गर्न सक्नुहुनेछ। तपाईँले सबै गर्नुपर्छ भन्ने छैन। तपाईँले जुन आसनाहरू तपाईँको लागि सुटेबल हुन्छ त्यही आसनाहरू गर्नुहोला। र बिस्तारै फेरि यो वीरभद्र आसना सेकेन्ड पनि गर्न सक्नुहुनेछ। फेरि बिस्तारै बिस्तारै धेरै धेरै तपाईँले फेरि यसलाई low high lunge low lunge पनि गर्न सक्नुहुनेछ। र बिस्तारै भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice yogis, bye bye.